एउटा नेपाली फिल्मले ९ करोड रुपैयाँभन्दा बढी कमाएर यस वर्षकै सबैभन्दा ठुलो सफलता हासिल गरेको छ। अर्कोतिर अर्को फिल्मलाई २ हजार दर्शकले पनि हेरेनन्। अझ रोचक कुरा के छ भने पछिल्लो 2 हप्तादेखि कुनै नयाँ नेपाली फिल्म रिलिज भएका छैनन् र देशभरका सिनेमा हलहरू पुरानै फिल्मको भरमा चलिरहेका छन्। आखिर नेपाली फिल्म उद्योगमा के भइरहेको छ, कुन फिल्मले कति कमायो र किन बक्स अफिसको व्यापार लगातार घटिरहेको छ? आजको भिडियोमा म यही विषयमा चर्चा गर्नेछु। यदि तपाईँ नेपाली चलचित्र क्षेत्रका यस्ता अपडेट बक्स अफिस रिपोर्ट र विश्लेषकहरू नियमित हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिलो कुरा गरौँ लालीबजारको। वैशाख 25 गते रिलिज भएको यो फिल्मले जेठ 31 गतेसम्म आइपुग्दा ९ करोड 16 लाख रुपियाँ बढीको व्यापार गरिसकेको छ। यो सँगै लालीबजार यस वर्षको अहिलेसम्मकै सर्वाधिक कमाउने नेपाली फिल्म बनेको छ। तर यहाँ एउटा महत्त्वपूर्ण तथ्य के छ भने फिल्मको कुल व्यापार निकै राम्रो भए पनि यसको साप्ताहिक कमाइ भने घट्दै गएको छ। अघिल्लो साता 87 लाख रुपैयाँभन्दा बढी कमाएको यो फिल्मले पछिल्लो साता केवल 35 लाख हाराहारीमा कमाएको मात्र छ। अर्थात् व्यापार झन्डै 57%ले गिरावट आएको छ भन्दा फरक नपर्ला। यद्यपि दर्शक सङ्ख्याको हिसाबले भने लालीबजार निकै सफल देखिएको छ। चलचित्र विकास बोर्ड वितरण अनुसार यो फिल्म हेर्ने दर्शकको सङ्ख्या 3,19,000भन्दा बढी पुगेको छ। अब कुरा गरौँ जेठ 15 देखि रिलिज भएको फिल्म रोल नम्बर 1। यो फिल्मले बक्स अफिसमा 1 करोड 35 लाख रुपियाँभन्दा बढी व्यापार गरेको छ। कुल कमाइका हिसाबले यो सफल फिल्ममध्ये एक मान्न सकिन्छ। तर यसको साप्ताहिक व्यापार पनि करिब 55%ले गिरावट आएको छ। फिल्मको टिकट बिक्री सङ्ख्या 47,000भन्दा बढी रहेको छ, जुन नेपाली फिल्मका लागि नराम्रो आँकडा होइन। तर अब कुरा गरौँ सबैभन्दा कमजोर प्रदर्शन गर्ने फिल्म कुम्भको। जेठ 15 गते रिलिज भएको यो फिल्मले बक्स अफिसमा निकै निराशाजनक प्रदर्शन गरेको छ। पछिल्लो साता यसले जम्मा 58,000 रुपियाँ मात्र थप कमाए। अहिलेसम्म यसको कुल व्यापार 3,91,000 रुपियाँ पुगेको छ। अझ अचम्मको कुरा, यो फिल्म हेर्ने दर्शक सङ्ख्या केवल 1,671जना रहेका छन्, अर्थात् 2,000 दर्शकले पनि फिल्म हेरेका छैनन्। यही कारण अहिले कुम्भलाई वर्षकै कमजोर प्रदर्शन गर्ने फिल्मको मध्ये एक बनेको छ। अब जेठ 8 गते रिलिज भएका फिल्मतर्फ जाउँ। मितज्यूले 1 करोड 32 लाख रुपियाँभन्दा बढी कमाइरहेको छ, तर पछिल्लो साता यसको व्यापार पनि निकै सुस्त देखिएको छ। त्यस्तै काजीले 44 लाख रुपियाँभन्दा बढीको व्यापार गरेको छ, तर पछिल्लो सातामा यसको कमाइ लगभग नगन्य जस्तै देखिएको छ। लाइफ ड्यामेजले पनि 34 लाख रुपियाँभन्दा बढी कमाएको भए पनि पछिल्लो साता केवल केही हजार रुपियाँ मात्र थप्न सफल भएको छ। अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, जब 2 हप्तासम्म कुनै नयाँ नेपाली फिल्म रिलिज भएन तब पुराना फिल्मले थप सो पाए। सामान्यतया यस्तो अवस्थामा प्रदर्शनरत फिल्महरूको व्यापार बढ्ने अपेक्षा गरिन्छ, तर यसपटक त्यस्तो देखिएन। किन? यसको एउटा कारण दर्शकको चाप घट्नु हुन सक्छ। अर्को कारण बलियो नयाँ कन्टेन्टको अभाव पनि हुन सक्छ। साथै अहिले धेरै दर्शकहरू ओटिटी प्लेटफर्म र डिजिटल मनोरञ्जनतर्फ आकर्षित भइरहेका छन्। यसले नेपाली फिल्म उद्योगका लागि एउटा गम्भीर सङ्केत दिएको छ। दर्शकहरूलाई हलसम्म ल्याउन अब केवल फिल्म रिलिज गर्नु मात्र पर्याप्त छैन, गुणस्तरीय आकर्षण कन्टेन्ट पनि आवश्यक छ। अब असार महिनासँगै नयाँ नेपाली फिल्महरू रिलिज हुने अपेक्षा गरिएको छ। ती फिल्महरूले बजारमा नयाँ उत्साह ल्याउन सक्छ वा सक्दैन, यो भने हेर्न बाँकी नै छ। अब तपाईँलाई एउटा प्रश्न, तपाईँको विचारमा नेपाली फिल्म उद्योगको व्यापार किन घटिरहेको छ? के समस्या कन्टेन्टमा छ या प्रचार प्रसारमा वा दर्शकले रुचि नै बदलिएको छ? आफ्नो विचार अवश्य कमेन्टमा लेख्नुहोला। हस्त नमस्ते, अहिलेलाई बिदा हुन्छु। जय देश, जय नेपाली सिनेमा, बाई।